दमक नगरपालिकामा जग्गा अतिक्रमण गरी बनाइएको टहरा प्रहरी परिचालन गरी भत्काउन थालिएको छ। जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काएर ११ कट्ठा सार्वजनिक जग्गामा नगरपालिकाले सुविधा सम्पन्न व्यावसायिक महल बनाउने भएको छ।
उठी जाओ तिमीहरू, भागी जाओ, भोटाङे शरणार्थी जस्तो गर कि अमेरिका जाओ कि सिक्किम जाओ कि भारत जाओ कि कहाँ जाओ। ७ सालदेखि बसिलेका मान्छे कहाँ जाने? पूर्व पञ्चले शासन चलायो, ४६ सालले प्रजातन्त्रले चलायो, लोकतन्त्र आयो, लोकतन्त्रले चलायो। लोकतन्त्रभित्रमा के के पर्छ? गरिब दुखी माथि चाहिँ नि अत्याचार गर्ने नाना तरिकाको एउटा उनीहरूसँग सोधपुछ नगरिकन दादागिरी चल्छ।
दमक बजारको मध्यभागमा रहेको टहराले नगरकै सुन्दरतामा प्रश्न उठाएको भन्दै टहरा उठाउन लागि नगरपालिकाको भूमि व्यवस्थापन आयोगले जनाएको छ।
नगरपालिकामा नाममा रहेको जग्गामा त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सर्वसम्मत निर्णय छ र अहिले नगरपालिकाले जुन निर्णय गरेका छ कि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम सुरु गरेको छ। निर्माण सम्पन्न भइसके पछाडि अहिले जति साथीहरू त्यहाँ बस्नु भएको छ उहाँलाई अरूको भन्दा सहुलियत ढङ्गले वचनबद्धता गरेको छ।
केही टहरा नगरपालिकाले बनाएको भए पनि २२वटा टहरा व्यक्ति आफैले बनाएर बसेका छन्।
हामीले एउटा साङ्केतिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराएको, यो नगरपालिकाको जग्गा हो, यसमा सधैँभरि हामी बस्नु हुँदैन, यसले पनि हामी निम्न आय भएका मान्छे हौँ, उहाँहरूले पनि कमसेकम चाहिँ नगरपालिका पनि जनप्रतिनिधि हुन्, जनप्रतिनिधिले पनि हामीलाई पनि केही कुरा गर्छन् भन्ने चाहिँ उहाँहरूले सोच्ने हो भने उहाँहरूले हामीसँग चाहिँ कुरा गर्न आउनुपर्छ।
टहरा हटाएर ठाउँ खाली गराउन २०७१ साल माघ २१ गते दमक नगरपालिकामा सर्वपक्षीय निर्णय भएको थियो। नगरपालिकाले टहरा हटाउन पटक पटक सूचना जारी गरे पनि स्थानीयले अटेर गरेपछि नगरपालिकाले टहरा हटाउन सुरु गरेको हो।
नगरपालिकाले सुरुवात गरेको छ। अब पुनः हामी यो विषयमा छलफल गरेर व्यवस्थित त्यसको सही व्यवस्थापन गरेर अनि हामी त्यो ठाउँहरू अतिक्रमण भएको ठाउँहरू खाली गर्ने अभियानमा जान्छौँ।
२०३५ सालमा दमक नगरपालिकाले सुनचाँदी व्यापारका लागि हाटखोलामा रहेको सार्वजनिक जग्गामा ३५वटा टहरा बनाएर भाडामा लगाएको थियो। त्यस स्थानमा अहिले ५७वटा घर टहरा रहेका छन्। भूमिराज पराजुली, झापा।